लासो फ्याफुल्ला नमस्ते। अलिकति हाँसो उठेको छ। हामीलाई बारम्बार दुःख दिने, जति भन्दाखेरि पनि हुन्छ हुन्छ भन्ने, कहिले पनि पैसा नहाल्ने, 6 महिनासम्म पनि आलाङ ठ्याल्याङ गर्दै पैसा नदिएपछि हामीले पीडितलाई राखेर भिडियो क्लिप्स बनाएर पब्लिकमा दलालको पर्दाफास गरेका थियौँ। ती दलालको फोटो हालेपछि 24 घन्टामा पैसा पनि क्लियर गरिदिनु भयो। पैसा क्लियर भइसकेपछि भिडियो फाल्नु फाल्नु भनेर के भन्दै हुनुहुन्थ्यो। मैले मानेन। अनि मैले भने सम्बन्धित निकाय कहाँ हो, मैले हालेँ ठिक छ, सम्बन्धित निकाय कहाँ हो त्यहाँ जानु, त्यहाँबाट फोन आएपछि मात्रै फाल्छु भनेको थियो। अहिले सम्बन्धित निकायबाट कल आएको अवस्था छ, अर्थात् साइबर ब्युरोबाट। यो कसैको मान हानि हुने गरेर पब्लिक गर्न पाइँदैन। त्योभन्दा अगाडि विभिन्न प्रलोभन देखाएर सोझा साझा नेपाली युवा युवतीहरूलाई ठग्न पाइँदैन, ठगहरूले भन्छु। यो यसरी विभिन्न फेक डकुमेन्ट देखाउँदै यो देश त्यो देश युरोप कन्ट्री यो फलाना चिलाना देश भनेर जुन देशको आश्वासन आशा भरोसा गरेर पीडितहरूलाई फसाइन्छ, पासपोर्ट लिने अनि पैसा लिने गरेर वर्षौँसम्म पनि काम हुँदैन अनि पैसा रिटर्न गर्दाखेरि पनि त्यति नै दुःख गर्नुपर्छ। यो एकदमै दुःखदायी कुरा हो। यस्तोहरूलाई भेट्यो भने चाहिँ कानुन कठघरमा होइन कि यिनीहरूलाई पहिला करङ भाँच्ने हो, त्यसपछि कानुन कठघरमा लाने हो। किनकि यिनीहरूको ठगी धन्दा हो। यिनीहरूले विभिन्न प्रलोभन देखाएर पैसा जम्मा गर्ने, त्यही पैसा लगानी गर्ने अनि माग्न सक्नेले भेट्न सक्नेले उसलाई थर्काएर धम्क्याएर विभिन्न कानुनको दायरामा ल्याएर फिर्ता गराउने, नत्र भने पचाउने खालको यिनीहरूको जुन पचाउने यिनीहरूको एउटा धन्दा हो यो। मेन पावरको गेटमा बस्ने, मेरो मेन पावरको भनेर देखाउने, मेन पावरको उसको नाममा हुँदैन। अनि अर्को कुरा कन्सल्टेन्सी मेरो हो भने चाहिँ कन्सल्टेन्सीको नाम देखाउने, अनि यो त्यो चाहिँ कन्सल्टेन्सी पनि नहुने। अन्तिममा यदि त्यो कन्सल्टेन्सी हो भने पनि त्यो चाहिँ क्लोज गरिदिने अनि फरार हुने, अनि इन्डिया भाग्ने, युएई भाग्ने, विभिन्न देशहरूमा भागेर सुनसान भएर बस्ने, पीडितहरूलाई दुःख दिने, कसै कसैको त पासपोर्ट पनि कोल्याप्स हानिदिने, यस्तो यस्तोहरूको बिगबिगी छ यो सहरमा हेर्नुहोस्। त्यसैले गर्दा सचेत रहनु होला। अनलाइनमा कसैले चाहिँ राम्रो डिमान्ड छ, यो देश त्यो देश यति पर्छ उति पर्छ भन्दैमा पासपोर्ट थुपार्ने काम नगरौँ। यदि तपाईँहरू जानुहुन्छ भने बगैँदा नेपाल सरकारले अथोरिटी दिएको मेन पावरहरू छ, लाइसेन्सवाला मेन पावरहरू छ, त्यहाँसँग कोर्डिनेसन गरेर बगैँदा श्रम स्वीकृति लिएर तपाईँहरू जान सक्नुहुनेछ। बिचमा बसेर त्यो जुन दलाली काम गरिन्छ, बिचमा बसेर जसले बिना जुन लाइसेन्सको मेरो मेन पावर यो हो भनेर मेन पावरको गेटमा मात्रै पुर्याएर कतै कफी सपमा बसेर पासपोर्ट लिने, पैसा लिनेदेखि होसियार हुनुहोला। यो यिनीहरू चाहिँ 100% स्क्यामरहरू हो। यिनीहरूले चाहिँ तपाईँलाई फेस टु फेस आएर स्क्याम गरिरहेको अवस्था हो। यिनीहरू चाहिँ ठग दलालहरू हो। यिनीहरूदेखि सदा टाढा रहनु होला भन्न चाहन्छु।